होइन, यो अचानक के भएको त हो? एक्लै बाँच्न सक्छु जस्तो लागिरहेको थियो, अचानक यो चारैतिर अँध्यारै अँध्यारो। श्रीमतीको आवश्यकता कति हुँदो रहेछ त हो? महसुस नै गरेका थिएन योभन्दा अगाडि मैले। खालि रात जस्तो लाग्न थाल्यो एक एक रात मलाई। सीता जस्ती श्रीमतीलाई, पार्वती जस्ती श्रीमतीलाई मैले अपमान गरेँ, बेइज्जती गरेँ। मैले बुझ्न सकिनँ, बुझ्न सकिनँ। होइन होइन, छिटोभन्दा छिटो गएर माफी गरेर बोलाउनु पर्छ, होइन भने म बाँच्न गाह्रो हुन्छ, गाह्रो हुन्छ। थाहा पाइसकेँ मैले, थाहा पाइसकेँ। गइहाल गइहाल गइहाल। सासु आमा नमस्ते। मैले गल्ती गरेछु सासु आमा, आफ्नै श्रीमतीलाई बुझ्न सकिनँ, हजुरको छोरीलाई बुझ्न सकिनँ, सीता जस्तो श्रीमतीलाई बुझ्न सकिनँ मैले। मलाई माफ गरिदिनु सासु आमा, प्लिज सासु आमा मलाई माफ गरिदिनु जसरी भए पनि। म अब उसलाई कहिले पनि दुःख दिने छैन, मेरो वादा भयो सासु आमा। म लिन आएको उसलाई, ऊ बिना म एक पल पनि बाँच्न सक्दैन। मैले बुझिसकेँ, बुझिसकेँ, पुराको पुरा जिन्दगी नै अँध्यारो देख्न थाल्यो ऊ बिना म।
होइन जोई साहब, जे भए पनि तिमीले मेरो छोरीलाई त्यति साह्रो चाहिँ भन्नु थिएन। ठिक छ, हजुरले समयमा नै बुझ्नुभयो, मलाई खुसी लाग्यो, राम्रो लाग्यो। मलाई पनि मेरो छोरी मेरो ज्वाइँ छुटेको राम्रो लागेको थिएन अनि राम्रो लाग्ने पनि छैन। सधैँ मिलिरहन् मिलुन् भन्ने चाहना हो, तर समयमा नै बुझ्यौ, राम्रो लाग्यो। फेरि पनि भन्दैछु म, मेरो छोरीलाई नलगाऊ भन्दिनँ म। यदि राम्रोसँग राख्न सक्छौ भने, मिलेर बस्न सक्छौ भने लिएर जान सक्छौ, तर म तिमीसँग जान्न। के खान आएको यहाँ आज?
प्लिज प्रकृति त्यसो नभन, मैले गल्ती गरेँ, मैले तिमीलाई बुझ्न सकिनँ, तिम्रो अपमान गरेँ, तिम्रो बेइज्जती गरेँ। प्लिज मैले बुझिसकेँ, मैले बुझिसकेँ, कान समाउँछु म, माफी माग्छु म, अबदेखि गर्ने छैन, पक्का वादा भयो।
यस्तो त तिमीले कति भन्यौ कति भन्यौ, मलाई थाहा छैन तिम्रो बानी।
प्लिज यस्तो नभन प्रकृति, प्लिज म तिमी बिना एक पल पनि बाँच्न सक्दैन। म त्यतिखेर त्यसै बोल्थेँ, अहिले म पुराको पुरा अनुभव गरेर बोल्दैछु। तिमी बिना मेरो हालत के हुन्छ, तिमी बिना म बाँच्न सक्दैन, मैले थाहा पाइसकेँ। प्लिज त्यस्तो नभन।
म एक जान्न, दुई जान्न, तिन जान्न, चार जान्न, जाँदै जान्न। तिमी गयो यहाँबाट, म भन्दैछु तिमी गयो यहाँबाट, म तिमीसँग अब जाँदैन।
तिम्रो खुट्टा समाउन पनि तयार छु म, प्लिज।
छोरी, जे भयो भयो, एकचोटि भयो, एकचोटिलाई माफ गरिदेऊ। गल्ती मान्छेबाट नै हुने हो, एकचोटिलाई माफ गरिदेऊ। जे भयो भयो, एकचोटि जाऊ। जे भए पनि आफ्नो श्रीमान हो, गल्ती भयो होला, उहाँले अहिले सायद अनुभव गर्नुभयो, बुझ्नुभयो होला। एकचोटि गएर त हेर, एकचोटि माफी दिएर त हेर। मेरो भने मान्छेस् भने अहिलेको लागि जोई साहबसँग जा त। पक्का हो? तिमी मसँग अबदेखि झगडा गर्दैनौ, पक्का हो?
म अबदेखि गर्ने छैन। तिमीलाई रानीको जस्तै, महारानीको जस्तै राख्छु। अपमान गर्दिनँ कहिले, बेइज्जती गर्दिनँ, सम्मान गरेर राख्छु। साँच्चीकै भनिरहेको छु म।
पक्का हो नि? कहिले पनि शङ्का गर्दैन?
यदि फेरि पनि मैले त्यस्तै गरेँ भने जिन्दगीभरि नफर्किने गरेर आउनु। वादा भयो, पक्का वादा।
ठिक छ, यदि मसँग झगडा गर्दैनौ, शङ्का गर्दैनौ, टर्चर दिँदैनौ भने म लास्टचोटि तिमीसँग आउन तयार छु। फेरि पनि यस्तै गर्यो भने त्यसपछि मेरो रूप देख्नेछौ तिमीले। हो, हिँड, म जान्छु। एकछिनको लागि तिमीलाई माफी दिएँ मैले।
सासु आमा, हुन्छ हुन्छ, हिँड हिँड हिँड, म गर्दिनँ अबदेखि।